भगवान कृष्ण पनि दौडेर गएर छिर्नुभयो, त्यसका घाँटीमा गएर यसरी ज्यानलाई फुलाउनु भयो, बिचरा सास अड्केर पेट फुटेर मर्यो त्यो अघासुर। त्यो पेट फुट्दा यस्तो यस्तो अजङ्गको आवाज भयो, यस्तो विशाल यस्तो कठोर गडगडाहट आवाज भयो कि ब्रह्मलोकमा ब्रह्माजीको आसन हल्लियो। ब्रह्माजीले ती सेवकहरूलाई भन्नुभयो, कहाँ के उत्पात भयो यो भन्दा अघासुर मर्यो। कसले मार्यो? भगवान कृष्णले। भगवानको दर्शन गरौँ भनेर आउनुभयो, दर्शन गर्न भनेर आउँदा यहाँ भगवान त ती गोठालाहरूको घाँटी निमाठेर मुखभित्र हालेको जुठो मिठाई निकालेर अनि खाँदै हुनुहुँदो रहेछ। त्यस्ता नि भगवान हुन्छ होइन? यसै बाहिर दिएकोसम्म, सबरेल दिएको जुठोसम्म खाएको कुरो बुझ्यो, कमसेकम बाहिरै थियो। मुखभित्र हालेको घाँटी अठ्याएर चाहिँ मुखबाट निकालेर खाने भने यस्ता हन्तकाली पनि भगवान हुन्छ। उहाँ बिचरा ब्रह्माजी सोच्नुहुन्छ आफ्नो लोकमा स्नान गरेर आचमन गरेर कत्रा कत्रा विधि विधान नियम गरेर अनि भगवानलाई भोग लगाउँछु, यहाँ हन्तकाली खानै नपास्तरी अर्का गला समातेर घाँटी निमाठेर घोग्रे ठ्याक लगाएर मुखबाट जुठो निकालेर खाइरहेछन्, त्यो पनि बडो दिव्य छ रे बिचरा ब्रह्माजीको त्यो चारवटा टाउको रियाटा लाग्यो। हाम्रो एउटा टाउको चाहिँ रिङ्गिँदाखेरि यहाँ कत्रो बिजोक हुन्छ, चार चारवटा टाउको रिङ्ग्यो ब्रह्माजीको। होइन साँच्चै भगवान हुन् कि होइनन् गाँठी? अब हुन् भनौँ, यस्तो यो चाहिँ जुठे पनि अब भगवान हुन्छन्। के कुराको कमी थियो त अर्का मुखको निकालेर खानलाई? होइनन् भनौँ, क्षीरसागरमा गएर बडो दुई हात जोडेर अनि प्रार्थना गरेको, पुरुष सूक्त आदि मन्त्रद्वारा प्रार्थना गरेको, रिजाएको अनि बोलाएको यिनीलाई हो। जेसुकै होस् एकचोटि परीक्षा त लिनै पर्यो। ब्रह्मालाई परीक्षा लिने विचार भयो। अब कसरी परीक्षा लिने? बिचरा बसेर खाँदै थिए बुढाबुढीहरू, बसेर पनि कसरी खाँदै थिए रे भन्दा सबै गोलो भएर बसेका थिए रे, बिचमा भगवान बसेका थिए। र ती प्रत्येकलाई के लाग्थ्यो भने भगवान मतिर हेरेर खाइरहेछन् भन्ने लाग्थ्यो। त्यो 360 डिग्रीमै चाहिँ सबैलाई त्यो पुरै गोलाकारमा सबैले सोच्थे भगवान कृष्ण मैप्रति, त्यो कृष्ण मैपट्टि हेरेर खाँदैछ, यस्तो भाव हुन्थ्यो सबै। अनि बाछा बाछी चराउँथे, बाछा बाछी त आवाज निकाल्न छोडे, कता गए? अलि पर गएका थिए, ब्रह्माजीले अपहरण गरिसके, किडन्याप। किडन्यापको प्रचलन त्यहीँबाट आएको। देवताहरूले धेरै काम बिगारेका छन्, बिगार्न चाहिँ अनेक नाना भाँती आइडिया सिकाइदिएर किडन्याप गर्न सिकाइदिए ब्रह्माजीले। अनि ब्रह्मा लिएर गइसके बाछा बाछी, आवाज नसुनेपछि सब एक कता गए बाछा बाछी, अर्काका बारीमा छिरे भने त मार्छन्, अलि टाढा गए बाघले खाइदेला केही होला। भगवान म हेरेर आउँछु, तिमीहरू यहीँ बस। अनि 4 वर्षको भुरो, हात कत्रो थियो होला, यत्रो हात, त्यो हाता बिचमा दही र भात राखे अरे, यता विभिन्न प्रकारका अचार राखे अरे, अनि खाँदै गए अरे। अब एक त यत्रो हाता दही र भात कति अट्यो, फेरि त्यो दही र भातसँग यो 4-5 प्रकारका अचार लिएर गए, कम्बिनेसनै बुझ्न नसकिने कि। त्यही भएर पनि भगवानका लीलाहरू अचिन्त्य छन् भनेको। दही र भातसँग अनि 5 प्रकारका अचार खाँदै जानुभयो। एक त त्यो हातमा अट्थ्यो कति, हुन त फेरि भगवानका लीला गजब छन्, उहाँ दिनुपर्दा हातमा दुईटा गेडा अन्न अट्छन्, लिँदाखेरि उहाँ टोकरी रित्याएर फलफुल लिएका थिए एक समय। दिन जानु पर्यो अन्नसँग फल साट्न, एक अन्जुली लिएर बाहिर निस्केका थिए, मुठी बाटेर दुईटा मुठीमा चौँदै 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 त्यहाँसम्म पुगेछन्, हातमा यता एक गेडो अन्न यता एक गेडो अन्न बाँकी थियो, त्यो दुई गेडा अन्न दिएर अनि फलफुल मागे। त्यो दुईटा गेडा मात्र अन्न अट्ने हातमा त ज्यादा अडे एउटा आँप अट्नु पर्ने हो, त्यो टोकरी रित्यो उनको हात भरेन। गजबले लिन्छन् हाम्रा भगवान्ले पाएपछि, दिन दुईटा गेडा अन्न दिएर पनि लिन चाहिँ टक्रक्क सबै थोक लिन्छन्। त्यही भएर एउटा नाम हरि, हर्न बडो आउँछ व्यक्तिको हृदयदेखि लिएर मन मस्तिष्कदेखि लिएर धन सम्पत्ति स्वास्थ्य सबै थोक आउँछ हर्नु पर्यो भने हर्नलाई। ब्रह्मा अब त्यस्ता हरिको वस्तु सम्पत्ति प्रेमी भक्तहरूलाई हरण गर्ने तिनको बुद्धि नै बिग्रिया हो कि। र उता गाईका बाछा बाछी छैनन्, फर्केर आउँदा यता साथीहरू पनि कोही छैनन्, लगिसके ब्रह्माले, जाल झेल गरेर सबलाई अपहरण गरिसके। अपहरण गरे, उता राखे, यता फर्के आए, हेरे, हेर्दाखेरि त त्यो अपहरण गरेको ओरिजिनल सेट उतै छ, यता बिल्कुल त्यस्तै सेट यहाँ पनि तयार छ। अनि त्यो पनि पुरै पुरै एकदम ती पहिलाका भन्दा पनि सुन्दर। त्यही बेलामा उहाँ बिचरा वृन्दावनका सारा भुरीहरूको विवाह गर्दै, एकदम सब बच्चाहरू यति राम्रा राम्रा देखिया छन्, यही बेला बिहे गरिदिनु पर्छ नि सबैको विवाह। वास्तवमा वृन्दावनमा भगवानको 16,108 मात्र पटरानीहरू भएका होइनन्, त्यो त द्वारकामा भएका हुन् 16,108। ब्रजमा त कोही बाँकी नै थिएनन्, सबैको विवाह त भगवान्सँगै भयो, सबैको बिहे त्यही बेला गर्दै, यही बेला बिहे गरिदिनुपर्छ। भगवान्ले के भन्नुहुन्छ भने सम्पूर्ण ब्रजमाताहरूको मैले दुधपान गरेको छु, स्तनपान गरेको छु भनेर। त्यही बेला हो, गाईका बाछा बाछीदेखि लिएर बच्चा बच्चीसम्म सबै त भगवान् हुनुभयो, सबैको दुध त भगवान्ले खानुभयो नि। र ब्रह्मा बिचार यता एक सेट छन्, उता एक सेट छन्, कुन चाहिँ वाला ओरिजिनल सेट हुन् नै कन्फ्युज भयो। अब अपहरण गरेवाला चाहिँ हुन् कि यहाँ भएकावाला चाहिँ हुन्, कुन चाहिँ हुन् कुन चाहिँ हुन्, अब कुन चाहिँ सक्कली हुन् कुन चाहिँ नक्कली हुन्। र भगवान्ले सारा ती गाईका बाछा बाछीदेखि लिएर बच्चा बच्चीसम्ममा चतुर्बाहु नारायण स्वरूपको दर्शन दिनुभयो। ब्रह्माले माफी मागे, आफ्नो लोकमा गए। ब्रह्मालाई भगवान्ले माफी गरिदिनु भएन। इन्द्रले त्यत्रो उटपट्याङ गरेका थिए। अपराधकै कुरा गर्ने हो भने ब्रह्माले भन्दा ज्यादा, ब्रह्माले भन्दा ठुलो अपराध इन्द्रले गरेका थिए। तर माफी चाहिँ इन्द्रले सजिलोसँग पाए, ब्रह्माले सहजतापूर्वक पाएनन्। किन? इन्द्रले जत्रो ठुलो अपराध गरे नि उनको अपराधले गर्दा भगवान र भक्तहरूको मिलन भएको थियो। दिन रात 7 दिन 7 रातसम्म त इन्द्रका कारण चाहिँ भक्त र भगवान नछुट्टिकन बसे नि। अर्थात् जसले भगवानसँग भक्तहरूको मिलन गराउँछ त्योबाट सानातिना अपराध भएछन् भने पनि भगवानले छोड्दैनुहुन्छ। ब्रह्माले त के गरे, भगवान र भक्तलाई छुट्याउने काम गरे। भलै अपराध ठुलो देखिएन, तर भक्त र भगवानलाई छुट्याउने कार्य गरेका कारण यो सबैभन्दा ठुलो अपराध हो। हाम्रो कुनै पनि कर्मले, कुनै पनि वचनले, कुनै पनि बुद्धिले, कुनै पनि विवेकले सकिन्छ भक्त र भगवानलाई जोड्नुपर्छ, सकिन्न भने पनि यिनको सम्बन्ध कहिल्यै तोड्न हुन्न। कोही मन्दिरमा आयो, हाम्रो दुर्वचनका कारण व्यक्ति त्यो मन्दिरमै टेक्दिन भनेर फर्कियो भने त्यसको अपराध त भोग्नुपर्छ। र कसै गरी पनि भगवानसँग भक्तलाई छुटाउन हुन्न। ब्रह्माले बिचरा माफी नै पाएनन्। र यहाँ अनेक प्रकारका अपराधहरू गर्ने प्रयास। के भन्नुहुन्छ त अब यहाँ दुर्वासा कि मैले प्रयास गरेँ हे महाबाहो कृष्ण, अपराध परीक्षा, ब्रह्माले परीक्षा गर्दा त्यत्रो भयो। अब यहाँ दुर्वासालाई अर्को परीक्षा गर्न इच्छा लागेको के के हुने हो? के भन्नुहुन्छ त, मैले परीक्षाका लागि अनेक प्रयास गरेँ, तर मैले परीक्षकको रूपमा म उत्तीर्ण हुन सकिनँ। अरू परीक्षार्थी पास फेल हुन्छन्, यहाँ चाहिँ परीक्षक पास फेलको कुरा, परीक्षक नै फेल भए। परीक्षार्थीको परीक्षामा परीक्षार्थीको त परीक्षा नै भएन, परीक्षा नै लिन सकेनन् बिचरा दुर्वासाले, कसरी परीक्षा लिने? हे महाबाहो, स्वाभाविक रूपमा भगवान हजुरमा क्रोध छैन, हजुरमा गुण न तमोगुण न रजोगुण न सत्वगुण केहीको पनि लेस मात्र पनि छैन। जस्तो तमोगुण नभए रजोगुण हुनु, रजोगुण तमोगुण दुइटै नभए सत्वगुण हुनु, होइन, कुनै पनि गुणको लेस मात्र पनि छैन। किन? उहाँ त्यो बालक अवस्थामा हजुरलाई अनेक स्तोत्र गाएर स्तुति गान गरेर हजुरका हरिनाम सङ्कीर्तन आदि गरेर हजुरलाई तुष्ट गराउन खोजी पनि त्यतिखेर हजुर एकदम समभावमा हुनुहुन्थ्यो। यत्रा वृद्ध मान्छेले मेरो गुणगान गाइरहेछन् भनेर खुसी पनि कहिल्यै भए देखिनँ। अहिले मैले तपाईँलाई क्रोधित तुल्याउनका लागि के मात्र गरिनँ, गर्न सक्ने जति, गर्न मिल्ने जति सबै थोक गरेँ, तर हजुरको भगवत्ताको अगाडि मेरो परीक्षा नै अनुत्तीर्ण भयो, म फेल भएँ, मैले परीक्षै लिन सकिनँ। दुर्वासा परीक्षा लिन गएका फेल भएर आए बिचरा। अब कतै त्यस्तो हुन्छ, क्वेसन र एन्सर सिट बोकेर सर क्लासभित्र छिर्ने, अनि त्यस पछाडि विद्यार्थीहरूले जाँच दिने, पास फेल चाहिँ सर हुने, पास फेल चाहिँ सर हुने। ल।
थक गए मैं तो कृष्णा, हे थक गए मैं तो, खो गए मैं तो, ऐसी लागी लगा। हे तन मन मुझे जाना है वृंदावन, हे तन मन मुझे जाना है वृंदावन। थक गए मैं तो, खो गए मैं तो, थक गए मैं तो, खो गए मैं तो, ऐसी लागी लगान। हे तन मन मुझे जाना है वृंदावन, हे तन मन मुझे जाना है वृंदावन। चलो रे चलो मन श्री वृंदावन, चलो रे चलो मन श्री वृंदावन। थक गए मैं तो कृष्णा, हे कृष्णा। लीलाधारी कृष्ण मुरारी, लीला करते होंगे लीला। श्यामा प्यारी रसिक बिहारी, रास रचाते होंगे। लीलाधारी कृष्ण मुरारी, रास रचाते होंगे। श्यामा प्यारी रसिक बिहारी, लीला करते होंगे, लीला करते होंगे। सुन सुन करके कृष्ण की लीला, सुन सुन करके कृष्ण की लीला, हो गए मैं तो गमान। हे तन मन मुझे जाना है वृंदावन, हे तन मन मुझे जाना है वृंदावन। चलो रे चलो मन श्री वृंदावन, चलो रे चलो मन श्री वृंदावन। थक गए मैं तो कृष्णा, गली गली में नाचने वाले मेरे मन को समाए, समाए। माखन चोर नंद किशोर पागल मुझे बनाए, पागल मुझे बना। हो श्रद्धा सुमन हाथों में लेकर, श्रद्धा सुमन हाथों में लेकर कर दूंगी अर्पण। हे तन मन मुझे जाना है वृंदावन, हे तन मन मुझे जाना है वृंदावन। चलो रे चलो मन श्री वृंदावन, हाँ चलो रे चलो मन श्री वृंदावन। थक गए मैं तो कृष्णा, हरि बोल। लगन लगी मग्न भई, सुनी है कथा कहानी, कुछ भी समझे दुनिया वाले, पर मैं हुए दीवाने, पर मैं हुए दीवान। हो जाऊंगी मैं प्रेम की नगरी, हाँ जाऊंगी मैं प्रेम की नगरी, ले तू ही शरण। हे तन मन मुझे जाना है वृंदावन, हे तन मन मुझे जाना है वृंदावन। थक गए मैं तो, खो गए मैं तो, ओ थक गए मैं तो, खो गए मैं तो, ऐसी लागी लगा। हे तन मन मुझे जाना है वृंदावन, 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 हे तन मन मुझे जाना है वृंदावन। कृष्ण कन्हैया लाल की जय जय।
र दुर्वासा परीक्षा लिन गएका प्रशिक्षक शिक्षक आफै नै फेल भएर अब के भन्नुहुन्छ त भन्दा, हे भगवान, हे षड ऐश्वर्यले सम्पन्न स्वामी, हे प्रभु, षड ऐश्वर्य छ प्रकारका ऐश्वर्यले सम्पन्न। दुर्वासा भन्दै हुनुहुन्छ, हजुर षड ऐश्वर्यले सम्पन्न हुनुहुन्छ, अर्थात् सौन्दर्यमा हजुर समान कोही छैन, कीर्तिमा हजुर समान कोही छैन। कीर्ति, हामी युद्धमा रण मैदान छोडेर भाग्यौँ भने के होला? बेइज्जत। भगवान रण मैदान छोडेर भाग्नुभयो, रण छोडेर आए भनेर विग्रह बनाएर पूजाआजा गर्छ। हामीले चोर्यौँ भने के हुन्छ? कारागार। भगवानले चोरे बडो दिव्य, भगवानले चोरी गर्नुभयो त्यो पनि बडो दिव्य भयो। कीर्ति भगवानको समान अरू कसैको छैन। बल, हजुर समान बलशाली अरू कोही छैन। अनि वैराग्य, अब यत्रो सौन्दर्य, कीर्ति, ज्ञान, धन भए पछाडि त अभिमान हुनु नि होइन, वैराग्य। कृष्णले अर्जुनलाई भगवद्गीताको उपदेश सुनाउनु भयो, सुनाउनु भयो, सुनाउनु भयो, अन्त्यमा के भन्नुभयो? ल मैले भन्ने कुरो सबै थोक भने, तिमीलाई के गर्न इच्छा छ त्यही गर। यस्तो होइन कि यत्रो बेरसम्म पढायो पढायो पाठ, तँलाई लन्ठु 16 दुना 8, अब भने गर, अब लड, होइन, त्यसरी भन्नुभयो। भन्ने जति सबै कुरो भनी, अब तिमीलाई के इच्छा छ त्यही गर। तँलाई यत्रो बेरसम्म पढाएर यत्रो चाहिँ करायो करायो दक्षिणा हरायो, तँलाई मोरा, अब युद्ध गर, लड त्यहाँ, नत्र किन मेरो यत्रो बेर चाहिँ समय खाइदिस्। त्यसरी भगवानले सोध्नु भयो होइन। वैराग्य, परम वैराग्य, ज्ञान अनि धन। अब धन त भगवानलाई कसले भेट्ने? 16,108सँग विवाह गर्नुभयो, अनि 16,108 जनालाई नै दिव्य स्वर्ण महल बनाएर 16,108वटै महल बनाएर राख्नुभयो। धनको के कुरा गर्ने त्यसो? हजुर यस्ता हुनुहुन्छ, यहाँ दुर्वासा भन्नुहुन्छ, षड ऐश्वर्यले सम्पन्न हुनुहुन्छ। कि हजुर समान षड ऐश्वर्य, छवटै ऐश्वर्यमा हजुरको बराबरी वा हजुरभन्दा माथि कोही पनि छैन भने अब मैले के दिने? तैपनि हजुरमा यो क्रोधको लेस मात्र भएको नभएको देखेर, हजुरको जाँच लिन खोज्दाखेरि म आफै फेल भएको देखेर अलिअलि वरदान दिन मन लाग्यो उहाँलाई, आशीर्वाद दिन मन लाग्यो। भगवान् फेरि अब के दिन्छ, अब कुरो बुझिहालेछु, ल अब साइड लाग्यो। ओहो ब्राह्मण देवता महर्षि, हामी पतित गृहस्थ, हजुरको कृपा आशीर्वादले घर गृहस्थी धन्य हुने थियो, कृपा होस्। अब भगवान्ले त के माग्ने हो र माग्न त, अब उनलाई पनि थाहा छ, अब ए ल वरदान माग भनेर त भगवान्ले माग्दैनन्, भगवान्सँग त प्रभु वरदान चाहियो भनेर माग्ने हो। यसै दिइदे। के भन्छन् त भन्दा तिनै लोकमा अनन्त कालसम्म हजुरको पुण्य र कीर्ति पनि राखोस्, त्रिभुवनमा हजुर नै प्रधान भइराख्नुहोस्, जे छ पहिल्यैदेखि त्यही वरदान दिइरहेछन्, नयाँ त के दिने हो र भगवान्लाई, जे जे छ त्यही दिइरहेछन्। जसरी ती शुक्राचार्यले बलिलाई त ऐश्वर्य हुनु हीन हुनु, तेरो राज्य सबै सकियोस्, त्रैलोकीकै राज्य नाश होस् भनेर श्राप दिएको थियो कि। त्यो त तिनले श्राप नदिए नि अब वामनदेवले गर्नेवाला हुनुहुन्छ, तिनले श्राप नदिए पनि हुन्थ्यो त्यो कुरो। त्यस्तै गरी यहाँ अब दुर्वासाले वरदान दिए पनि नदिए पनि, आशीर्वाद दिए पनि नदिए पनि यो त पहिल्यै छ। के भन्नुहुन्छ भन्दा अब अरू केही गर्न सक्दिनँ, जे जे वस्तु मैले तोडफोड जलाउने ओर्ने गरेको थिएँ त्यो जस्ता त्यस्तै होस्, यथापूर्व होस्। र भगवान् हजुरले शरीरमा जहाँ जहाँ त्यो खीरको लेपन गर्नुभयो त्यो स्थानमा कसैले हजुरलाई घात गर्न नसकोस्। अनि आफै भन्नुहुन्छ केवल दुई ठाउँ हजुरले लेपन गर्नु भएन, किन मैले बुझ्न सकिनँ, एउटा पैतालामा, अर्को दुईटा बाहु यो कुममा जोडिएको ठाउँमा, शरीर र बाहु जोडिएको कुममा, यो दुईटा ठाउँमा र अनि पैतालामा हजुरले लेपन गर्नु भएन, किन गर्नु भएन मैले बुझिनँ। बाँकी सारा शरीर हजुरले लेपन गर्नुभयो, जहाँ जहाँ त्यो खीर लेपन गर्नुभयो त्यहाँ कसैले घात गर्न नसकोस्।